दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकबिन, आजको भिडियोमा हामी जुन देशको बारेमा कुरा गर्न गइरहेका छौँ त्यो देशका मानिसहरू सबैभन्दा गुड लुकिङ मानिने गरिन्छ। एउटा यस्तो देश जहाँ मानिस कम र साइकल धेरै पाउने गर्दछ। यस देशमा बस्ने मानिसहरूको लाइफ स्टाइल हेरिसकेपछि जो कोही पनि यस देशको लागि तर्सिन्छ। त्यसो त यो देश एकदमै सानो छ, तर यहाँ बस्ने मानिसहरू यति मेहनती रहेका छन् कि विश्वमा सबभन्दा धेरै तरकारी एक्सपोर्ट गर्ने गर्दछ र यो देशमा एकदमै सुन्दर सुन्दर चिजहरू रहेका छन्। दर्शकबिन्द, आजको भिडियोमा हामी जुन कन्ट्रीको बारेमा कुरा गर्न गइरहेका छौँ यस देशलाई भने युरोपकै सबभन्दा सुन्दर ठाउँ मानिने गरिन्छ र यस देशको मानिसहरू एकदमै लामो हुने गर्दछ र जुन देशको नाम रहेको छ नेदरलैंड। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरू हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शकबिन, नेदरल्यान्डको यात्रामा लागौँ। दर्शकबिन, नेदरल्यान्डमा एउटा यस्तो घटना भएको थियो जसको कारण 8वटा जेल बन्द गर्नु परेको थियो। किन गर्नु परे त आजको भिडियोमा हामी तपाईहरूलाई जानकारी गराउनेछु। र यस देशमा भने बियर मात्र नभई फुल र तरकारी एक्सपोर्ट र ट्रान्सपोर्टमा सबभन्दा अगाडि पनि रहेको छ। दर्शकबिन, रातिको 12 बजे होस् या दिउँसोको जुन समयमा पनि यस देशमा केटीहरू मजाले घुम्न सक्छ, त्यो पनि एक्लै। यहाँ बस्ने मानिसहरूको हाइट तपाईँको सोचभन्दा पनि अगाडि रहेको छ। दर्शकबिन, समुद्रको किनारमा अवस्थित नेदरलैंड बिहानको किरणदेखि रातिको समयसम्म सुन्दरताले भरिएको हुन्छ। दर्शकबिन, नेदरलैंड युरोपको उत्तरमा अवस्थित एउटा डेभलप कन्ट्री रहेको छ जसको कुल क्षेत्रफल 41,865 स्क्वायर किलोमिटर रहेको छ र यस देशको उत्तर र पश्चिममा भने समुद्रसँग सिमाना जोडिएको छ भने दक्षिणमा बेल्जियम र पूर्वमा जर्मनीसँग सिमाना जोडिएको छ। दर्शकबिन, यस देशको जनसङ्ख्याको कुरा गर्ने हो भने यस देशको जनसङ्ख्या 1,76,18,000को हाराहारीमा रहेको छ र यो देश विश्वकै हायर पपुलेसन डेन्सिटी भएको पनि देशमा गनिने गरिन्छ। हामी यस देशको कल्चरको बारेमा सुनेर अचम्ममा पर्न सक्छौँ, तर यहाँका मानिसहरूको लागि सामान्य रहेको छ। नेदरल्यान्डका मानिसहरू सेक्सलाई खुलेयाम राख्न मन पराउने गर्दछ। नेदरल्यान्डमा रेड लाइटको लागि धेरै ठाउँहरू रहेका छन् जुन यहाँको कल्चरलाई उजागर गर्दछ। दर्शकबिन, यस देशमा भने समलिङ्गी विवाह पनि स्वीकार्य रहेको छ, अर्थात् यहाँका केटी केटीसँग र केटा केटासँग विवाह गर्न सक्छ। दर्शकबिन, यस देशमा हाम्रो देश जस्तै धेरै फेस्टिभल र चाडपर्व मनाउने गर्दछ। नेदरल्यान्डको राजधानी विश्वकै सबभन्दा ठुलो निकोलस परेड आयोजना गरिन्छ जुन नोभेम्बर र डिसेम्बरमा आयोजना गरिन्छ। दर्शकबिन, नेदरल्यान्डमा स्वतन्त्रता दिवस मनाउनको लागि जुनमा झण्डा दिवस मनाउने गर्दछ र अप्रिल मेमा भने फ्लावर परेड हुने गर्दछ जुन एकदमै सुन्दर लाग्छ। प्रत्येक मानिसहरू नेदरल्यान्डको यस चाडपर्वमा सहभागी हुन चाहन्छ, यसको लागि पहिलेदेखि नै बुकिङ गर्नुपर्दछ। यस देशको नाइट लाइफ प्रत्येकलाई आफूतिर आकर्षित गर्दछ। यस देशमा धेरै बार र क्लबहरू रहेका छन् जुन तपाईलाई नाइट लाइफको आनन्द दिन सक्दछ। दर्शकबिन, नेदरल्यान्डको राजधानी एम्स्टर्डाम पनि नाइट लाइफको लागि फेमस मानिन्छ जुन यस देशको सबैभन्दा ठुलो सहर पनि रहेको छ। दर्शकबिन, फोटोग्राफीको लागि थौन नेदरल्यान्डकै सबैभन्दा सुन्दर र आकर्षित पर्यटकीय स्थल रहेको छ। बेल्जियमको सिमानामा अवस्थित यस सहरलाई मोहब्बतको गली पनि भन्ने गरिन्छ। यहाँ 10औं शताब्दीको चर्च रहेका छन् जुन एकदमै फेमस रहेका छन्। दर्शकबिन, प्राय नेदरल्यान्डका मानिसहरू मांसाहारी हुने गर्दछ। नेदरल्यान्डमा घुम्नको लागि वसन्त र शरद ऋतु एकदमै राम्रो हुन्छ किनकि यस समयमा हल्का चिसो र गर्मी हुने गर्दछ। गर्मीको समयमा पर्यटकहरूको एकदमै भिड हुने गर्दछ, यसले गर्दा तपाईले यस देशलाई राम्रोसँग एक्सप्लोर गर्न सक्नुहुन्न। दर्शकबिन, नेदरल्यान्डमा साइकल धेरै रहेको छ किनकि यहाँका मानिसहरूलाई साइकल चलाउन एकदमै मन पर्दछ, त्यसैले साइकलको लागि सडकमा छुट्टै लाइनको व्यवस्था गरिएको छ र नेदरल्यान्डका पीएम मार्तु साइकलले सांसद भवन जाने गर्दछ। यहाँका सडकमा साइकल चलाइरहेको फोटो देख्न सक्छौँ हामी। दर्शकबिन, नेदरल्यान्डमा एउटा यस्तो घटना भएको थियो जसको कारण एकैसाथ 8वटा जेल बन्द गर्नु परेको थियो। यस्तो किन हो भने यस देशमा भने कुनै अपराधी नै थिएन, अर्थात् जेल नै खाली थियो। अब यस्तो किन हो भने यहाँ क्राइम कम, जसले गर्दा जेल पनि बन्द भएको हो। हवस् दर्शकबिन्द, आजको भिडियोमा हामी नेदरल्यान्डको बारेमा तपाईहरूलाई जानकारी गरायौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिले बिदा हुन चाहन्छु। नमस्कार।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकबिन, आजको भिडियोमा हामी जुन देशको बारेमा कुरा गर्न गइरहेका छौँ त्यो देशका मानिसहरू सबैभन्दा गुड लुकिङ मानिने गरिन्छ। एउटा यस्तो देश जहाँ मानिस कम र साइकल धेरै पाउने गर्दछ। यस देशमा बस्ने मानिसहरूको लाइफ स्टाइल हेरिसकेपछि जो कोही पनि यस देशको लागि तर्सिन्छ। त्यसो त यो देश एकदमै सानो छ, तर यहाँ बस्ने मानिसहरू यति मेहनती रहेका छन् कि विश्वमा सबभन्दा धेरै तरकारी एक्सपोर्ट गर्ने गर्दछ र यो देशमा एकदमै सुन्दर सुन्दर चिजहरू रहेका छन्। दर्शकबिन्द, आजको भिडियोमा हामी जुन कन्ट्रीको बारेमा कुरा गर्न गइरहेका छौँ यस देशलाई भने युरोपकै सबैभन्दा सुन्दर ठाउँ मानिने गरिन्छ र यस देशको मानिसहरू एकदमै लामो हुने गर्दछ र जुन देशको नाम रहेको छ नेदरलैंड। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरू हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शकबिन, नेदरल्यान्डको यात्रामा लागौँ। दर्शकबिन, नेदरल्यान्डमा एउटा यस्तो घटना भएको थियो जसको कारण 8वटा जेल बन्द गर्नु परेको थियो। किन गर्नु परे त आजको भिडियोमा हामी तपाईहरूलाई जानकारी गराउनेछु। र यस देशमा भने बियर मात्र नभई फूल र तरकारी एक्सपोर्ट र ट्रान्सपोर्टमा सबभन्दा अगाडि पनि रहेको छ। दर्शकबिन, रातिको 12 बजे होस् या दिउँसोको जुन समयमा पनि यस देशमा केटीहरू मजाले घुम्न सक्छ, त्यो पनि एक्लै। यहाँ बस्ने मानिसहरूको हाइट तपाईँको सोचभन्दा पनि अगाडि रहेको छ। दर्शकबिन, समुद्रको किनारमा अवस्थित नेदरलैंड बिहानको किरणदेखि रातिको समयसम्म सुन्दरताले भरिएको हुन्छ। दर्शकबिन, नेदरलैंड युरोपको उत्तरमा अवस्थित एउटा डेभलप कन्ट्री रहेको छ जसको कुल क्षेत्रफल 41,865 स्क्वायर किलोमिटर रहेको छ र यस देशको उत्तर र पश्चिममा भने समुद्रसँग सिमाना जोडिएको छ भने दक्षिणमा बेल्जियम र पूर्वमा जर्मनीसँग सिमाना जोडिएको छ। दर्शकबिन, यस देशको जनसंख्याको कुरा गर्ने हो भने यस देशको जनसंख्या 1,76,18,000को हाराहारीमा रहेको छ र यो देश विश्वकै हायर पपुलेसन डेन्सिटी भएको पनि देशमा गनिने गरिन्छ। हामी यस देशको कल्चरको बारेमा सुनेर अचम्ममा पर्न सक्छौँ, तर यहाँका मानिसहरूको लागि सामान्य रहेको छ। नेदरल्यान्डका मानिसहरू सेक्सलाई खुलेयाम राख्न मन पराउने गर्दछ। नेदरल्यान्डमा रेड लाइटको लागि धेरै ठाउँहरू रहेका छन् जुन यहाँको कल्चरलाई उजागर गर्दछ। दर्शकबिन्द, यस देशमा भने समलिङ्गी विवाह पनि स्वीकार्य रहेको छ, अर्थात् यहाँका केटी केटीसँग र केटा केटासँग विवाह गर्न सक्छ। दर्शकबिन्द, यस देशमा हाम्रो देश जस्तै धेरै फेस्टिभल र चाडपर्व मनाउने गर्दछ। नेदरल्यान्डको राजधानी विश्वकै सबभन्दा ठूलो निकोलस परेड आयोजना गरिन्छ जुन नोभेम्बर र डिसेम्बरमा आयोजना गरिन्छ। दर्शकबिन्द, नेदरल्यान्डमा स्वतन्त्रता दिवस मनाउनको लागि जुनमा झण्डा दिवस मनाउने गर्दछ र अप्रिल मेमा भने फ्लावर परेड हुने गर्दछ जुन एकदमै सुन्दर लाग्छ। प्रत्येक मानिसहरू नेदरल्यान्डको यस चाडपर्वमा सहभागी हुन चाहन्छ। यसको लागि पहिलेदेखि नै बुकिङ गर्नुपर्दछ। यस देशको नाइट लाइफ प्रत्येकलाई आफूतिर आकर्षित गर्दछ। यस देशमा धेरै बार र क्लबहरू रहेका छन् जुन तपाईलाई नाइट लाइफको आनन्द दिन सक्दछ। दर्शकबिन, नेदरल्यान्डको राजधानी एम्स्टर्डाम पनि नाइट लाइफको लागि फेमस मानिन्छ जुन यस देशको सबैभन्दा ठूलो सहर पनि रहेको छ। दर्शकबिन, फोटोग्राफीको लागि थोन नेदरल्यान्डकै सबैभन्दा सुन्दर र आकर्षित पर्यटकीय स्थल रहेको छ। बेल्जियमको सिमानामा अवस्थित यस सहरलाई मोहब्बतको गली पनि भन्ने गरिन्छ। यहाँ 10औं शताब्दीको चर्च रहेका छन् जुन एकदमै फेमस रहेका छन्। दर्शकबिन, प्राय नेदरल्यान्डका मानिसहरू मांसाहारी हुने गर्दछ। नेदरल्यान्डमा घुम्नको लागि वसन्त र शरद ऋतु एकदमै राम्रो हुन्छ किनकि यस समयमा हल्का चिसो र गर्मी हुने गर्दछ। गर्मीको समयमा पर्यटकहरूको एकदमै भिड हुने गर्दछ। यसले गर्दा तपाईले यस देशलाई राम्रोसँग एक्सप्लोर गर्न सक्नुहुन्न। दर्शकबिन, नेदरल्यान्डमा साइकल धेरै रहेको छ किनकि यहाँका मानिसहरूलाई साइकल चलाउन एकदमै मन पर्दछ। त्यसैले साइकलको लागि सडकमा छुट्टै लाइनको व्यवस्था गरिएको छ र नेदरल्यान्डका पीएम मार्तु साइकलले सांसद भवन जाने गर्दछ। यहाँका सडकमा साइकल चलाइरहेको फोटो देख्न सक्छौँ हामी। दर्शकबिन, नेदरल्यान्डमा एउटा यस्तो घटना भएको थियो जसको कारण एकैसाथ 8वटा जेल बन्द गर्नु परेको थियो। यस्तो किन हो भने यस देशमा भने कुनै अपराधी नै थिएन, अर्थात् जेल नै खाली थियो। अब यस्तो किन हो भने यहाँ क्राइम कम, जसले गर्दा जेल पनि बन्द भएको हो। हस् दर्शकबिन, आजको भिडियोमा हामी नेदरल्यान्डको बारेमा तपाईहरूलाई जानकारी गरायौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिले बिदा हुन चाहन्छु। नमस्कार।